हेलो, सबैलाई नमस्कार। अहिले रातको कति बज्यो भने नि 10 बज्नु 20 मिनट छ। अनि यो भिडियो चाहिँ मैले अहिले यो भिडियो बनाउनु कारण चाहिँ के कसो भने अहिले हालचालै मैले यो हाम्रो यो धरानको जुन अहिले यो जुन बैठक थियो नगरपालिकाको, उपनगरपालिकाको, त्यसमा चाहिँ विभिन्न किसिमको आलोचना अनि अब त्यो के भने एउटा नर्मल भाषामा भन्नुपर्दा एउटा जङ्गली व्यवहार टाइपको क्या। अब यो बजेट जुन यो बजेटको कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ त्यो भनौँ भने वडा अध्यक्षहरूले अब देखाएको व्यवहार र गरेको व्यवहार र बोलेको व्यवहारमा चाहिँ मलाई पनि अलिकति बोल्नु मन लाग्यो, किनकि म पनि एउटा धरान जनता नै हो, होइन। म चाहिँ के भन्न चाहन्छु भने यो कुरामा कस्तो भने जस्तै कि अब वडा अध्यक्षहरूले त्यहाँ जुन त्यो कार्यकक्षमा जुन किसिमको व्यवहार देखायो, टेबल ठट्टाउने, अनि त्यो जुन त्यो प्रतिबद्धता जुन पेपरहरू त्यो फ्याँक्ने, उयो गर्ने हो, त्यो कुराहरू देख्दा चाहिँ एकदम कस्तो भने एउटा त्यो जङ्गली व्यवहार टाइपको क्या। अब कस्तो भने हुन त म डाइरेक्टै भनिदिन्छु, जति पनि अहिले यो जति पनि धरानको जस्तै अब वार्ड नम्बर 1 देखि वार्ड नम्बर 20 सम्मका जति पनि अहिले वडा अध्यक्षहरू हुनुहुन्छ होइन, उहाँहरू सायद उहाँहरूले कति 4-5 जना होला एसएलसी पास गर्ने, तर सबै अन्डर एसएलसी क्या, अनपढ औडा गौडाहरू नै छ क्या। म डाइरेक्टै भनिदिन्छु, डराउनु किन डराउनु होइन, त्यो कुराहरू हो क्या। अनि बजेटको भाषण सानो सानो कुरामा अब यो यस्तो भएन उस्तो भएन, किन झगडा गरिरहनु क्या। यदि अब धरानलाई अब राम्रो बनाउने या राम्रो गर्ने र धरानको भनौँ अब धरानलाई डेभलप गर्नेदेखि लिएर हरेक कुरा अब धरानलाई राम्रो बनाउने कुरा सबैको उद्देश्य त्यो हो भने त किन त्यसमा अब डिस्कस गर्ने सानो सानो कुरामा, होइन? सबै कुरा झगडा गरेर आलोचना गरेर मात्र हुने कुरा होइन नि त, होइन? हरेक कुराको सिचुएसन चाहिँ कस्तो के समस्याको हल भनेको चाहिँ कसरी गर्नु छ भने एउटा शान्त भाव, एउटा पोलाइट, एउटा भनौँ म अब सहज तरिकाले पनि त त्यो कुराको होइन अब सल्भ गर्न सकिन्छ नि त। त्यो के भन्छ त्यो अब त्यो के चाहिँ त्यो राक्षसहरू जस्तै जङ्गली बाँदरले पनि त्यसरी गर्दैन होला त्यस्तो। त्यो के भन्छ अब त्यसलाई अब त्यो त्यहाँनिर अब त्यो टेबल ठट्याउने फुटौला जस्तो गर्ने, अब उनीहरूको बाउको सम्पत्ति जस्तै क्या, त्यो सबै सम्पत्ति उयो गर्ने त हाम्रो हो नि त। सो अब वडा अध्यक्षहरू जति पनि यहाँनिर वडा अध्यक्षहरू जति पनि अहिले 1 देखि 20 नम्बरको वडा अध्यक्ष जति पनि अहिले अब निर्वाचित भएर वडा अध्यक्षको जुन पदमा बस्नुभएको छ नि, उहाँले चाहिँ के सोच्नुहुन्छ होला सायद क्या। उनीहरूले चाहिँ अब उनीहरू ठुलो होइन, उनीहरू वडा अध्यक्षमा जित्यो, उनीहरू वडा अध्यक्षमा त्यो पदमा पुग्यो, उनीहरू ठुलो, ए हामीले जे गर्दा पनि हुन्छ, धरानी जनतालाई जे गर्दा पनि हुन्छ होइन, सार्वजनिक जे पनि गर्दा हुन्छ यताउता भनेर सोच्छ होला। तर यति कुरा याद राख्नुहोस् कि हर्क साम्पाङजीले के भन्नुभएको छ, उहाँ धरानको जे भए पनि तपाईँको नगरपालिकाको मेयर हो नि त। उहाँले के भन्नुभयो थाहा छ? उहाँ मेयरको पदमा पुग्नुभयो, तर पनि उहाँ चाहिँ कस्तो भने धरान जनताको चाहिँ उदासी हो होइन, धरान जनताहरू चाहिँ मेरो मालिक हो होइन, उनीहरूको लागि मैले काम गर्नुपर्छ होइन, मभन्दा ठुलो हुने धरान जनताहरू हो होइन, म उनीहरूभन्दा सानो हो, किनकि मैले उहाँहरूको काम गर्नुपर्छ नि त भनेर भनेछ। उहाँमा त्यस्तो घमण्ड छैन, वडा अध्यक्षले के किसिमको घमण्ड भएको होला क्या? वडा अध्यक्षहरूले हो के को घमण्ड होला? वडा अध्यक्षमा पुग्ने त्यही कहाँ पुग्यो जस्तो क्या। अब यो कुरा म के भने कस्तो भने जस्तै अब नर्मल यति होइन, जस्तै नर्मल हामीलाई खाडी मुलुकलाई बेल्चा नै हान्नु जानुपर्छ भने पनि हामीलाई कस्तो भने अब त्यहाँनिर अब एउटा भनौँ न एउटा क्राइटेरिया या के भन्छ फर्मेट पुरा गर्नुपर्छ, एसएलसी पास गरेको हुनुपर्छ भन्ने कुराहरू हुन्छ र चर्को रकममा हामीले तिरेर इन्टरभ्यू दिएर अझै त्यस्तो दुःख घाममा त्यस्तो थोरै सेलेरीमा त्यो काम गर्नु जानुपर्छ होइन, खाडी मुलुक जानुको लागि पनि क्या त्यस्तो उयो खोज्छ क्या। तर यो वडा अध्यक्षको लागि उम्मेदवार लिनुको लागि टिकट पाउनुको लागि चाहिँ अनपढ गौडा जेल बसेको नराम्रो फटाहा काम गरेर बसेकोहरूले पनि अब भनौँ अब पाउने क्या, अब निर्वाचनमा लड्नु पाउने क्या, अब कस्तो होला क्या। अनि अर्को कुरा चाहिँ क्या, जुन यो निर्वाचनको जुन यो भोट कार्ड हुन्छ नि, भोट कार्डले तपाईँको एनसेलको एउटा सिम पनि झिक्नु नमिल्ने अरे क्या, नागरिकतै चाहिन्छ कि पासपोर्टै चाहिन्छ अरे क्या। जब कि त्यो भोट कार्डले तपाईँको अब हाम्रो नगरको वडा अध्यक्ष, सदस्य, मेयर, अब माथिको अब त्यो नेता सेताहरूको लागि अब हामीले चुन्नु पाउँछ भने त्यो कार्डले चाहिँ एउटा सानो 100 रुपियाँको सिम कार्ड पनि, एनसेलको सिम कार्ड पनि झिक्नु नपाउने क्या, त्यसको केही भेल्यु नै छैन क्या। कस्तो खाले कुराहरू क्या, बाँदर चाहिँ लडिरहेको छ हौ आम्मामा।
जेसुकै भए पनि त, जे जस्तो सुकै जेसुकै होस् होइन, कोही काङ्ग्रेस, एमाले या राप्रपा या गठबन्धनको या स्वतन्त्र जोसुकै होस्, मेन कुरा त अब धरानलाई भनौँ म, धरानलाई अब भनौँ राम्रो बनाउने होइन, हरेक कुरा एङ्गलबाट अरू ठाउँहरूभन्दा पनि एउटा राम्रो बनाउने, सुन्दर धरान होइन भनौँ अब बनाउने सबैको योजना हो नि त। त्यो कुरामा अब मजाले सहमति, कुराले सहमति गरेर मजाले जाँदा पनि हुन्छ त। किन बाँदर छ जङ्गल ठट्टाको छ, ठट्टाको छ, टेबल छ, थर्काएको छ यार। वडा अध्यक्ष भएर मेयरलाई थर्काइरहेछ क्या, अचम्म लाग्छ यार कुराहरू सुन्दा पनि, भिडियोहरू पनि लाजै लाग्दो जस्तो कुराहरू क्या। अब हुन त हो, उनीहरूले के चाहिँ गर्नु, पढे लेखेको होइन, पढे लेखेको एजुकेट भएको अब एउटा कुरा, अब उनीहरूमा एउटा भनौँ न एउटा उयो हुन्छ त एउटा होइन, सबै अनपढ गौडाहरू छ नि होइन, उनीहरूले सिकेको त्यही हो, राजनीतिमा सिकेको त्यही हो, डाङ डाङ डुङ गर्ने, आन्दोलन गर्ने, थर्काउने, धम्काउने होइन, पार्टीको अनुसार बल युज गर्ने, त्यो गरे सबै भइहाल्छ, थर्किहाल्छ भन्ने कुराहरू। तर यति कुरा सोच्नु कि हर सामाङजीलाई तपाईँ स्वतन्त्रबाट जितेर कुनै यसको सपोर्ट कोही केही छैन भन्ने कुरा चाहिँ नसोच्नु कि हरपाल सामाङको पछाडि नि कति नेपाली जनता धरानको मात्र वर्ल्ड नेपालमा सुन्नु, वर्ल्ड नेपालमा संसारभरि नेपाली जता पनि छरेर बसेको छ, चाहे धरानमा होस् जसुकै, हरपाल सामाङको पछाडि होइन लाखौँ करोडौँ नेपाली जनताहरू छ क्या। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँहरूले क्या, यो कुराहरू क्या। हामी पनि युवा मान्छे हो होइन, हो म पनि एमालेबाट चुनावमा एमाले, मैले पनि एमालेको सपोर्ट गरेको मान्छे हो होइन, तर पनि कस्तो के भने जस्तै अब जस्तै हर्क सामाङजी 10 वर्षदेखि उसले भनौँ म सङ्घर्ष गरेको मान्छे, ऊ देखावटी हो भने त ल 1 महिना 2 महिना देखावटी गर्छ होला, 1 वर्ष देखावटी गर्छ होला, 10-10 वर्षसम्म त उसले योगदान दिएर देखावटी त गर्ने थिएन नि त। कुटाइ खायो कति कति जेल पऱ्यो, कति के गर्यो होइन, लास्टमा सफलता भयो नि त, उसले हिम्मत हारेन। भन्छ नि अब सत्यताको जित हुन्छ अन्तिममा भन्छ नि, त्यही कुराहरू क्या। किन झगडा पर्नु यार? वडा अध्यक्षले थर्काएको छ मेयरलाई, उपमेयरलाई के के भनेछ, मन परी गरेछ, टेबल थर्काएको छ। उनीहरूको त्यो सार्वजनिक सम्पत्ति हो क्या हो त्यो सबै। जति अहिले जति पनि तपाईँहरू एसीमा बसेर कुर्सीमा बस्नुभएको छ, टेबल ठट्नु छ, त्यो सबै हामी धरान जनताहरूको पैसा हो क्या। तपाईँहरूको कुनैको त्यो निजी सम्पत्ति होइन क्या। हेर्दा पनि अलिक राम्रो देखोस् न, आम्मा जङ्गली बेहोरा, हिजो पनि त जङ्गली बेहोरा, आज पनि जङ्गली बेहोरा क्या। हर्क सामाङजीले अब के चाहिँ नराम्रो काम गर्यो, के चाहिँ अहिलेसम्म के चाहिँ नराम्रो काम गर्यो? उसले नराम्रो काम गरेको देश विदेशबाट त्यत्रो डोनेसन पैसाहरू आउँथ्यो, सपोर्ट गर्थ्यो, गर्दैन थियो नि त। आजभन्दा अगाडि हर्क सामाङ आजभन्दा अगाडि नै मेयर हुनुभन्दा अगाडि पनि त थियो नि त, एमाले काङ्ग्रेसको मेयरहरू थियो नि त। उनीहरूले के गर्यो, के गर्यो? गर्यो, गरेन नि त। गर्नु सक्यो? गरेन नि त। गरेको भने सबुत देखाउनुहोस्, छ? छैन नि त। हामी पनि पढे लेखेको मान्छे हो क्या, हामी चाहिँ लाडो सोझो आफ्नो आफ्नो गरी खाने मान्छे, केही त्यो राजनीति केही नलाग्ने मान्छे, हामी जस्तो मान्छेलाई चाहिँ रिस उठ्छ भने तपाईँहरूले के खालको राजनीति गरे क्या? राजनीति एउटा गर्ने तरिका हुन्छ क्या। राजनीति भन्ने कुरा संसार सबै देशमा छ क्या, तर डर्टी पोलिसीलाई चाहिँ नबन्नु क्या। जुन अहिले हाम्रो उपमेयर, मेयर हर्क सामाङ जुन कामहरू गरिरहेछ, कदम उठाइरहेछ, त्यो कुरालाई अप्रिसिएट गर्नुहोस्, साथ दिनुहोस् क्या। हामी धरानभित्रको मान्छेहरू, धरानको जनताहरू, धरानभित्र हामी जो बाँधेर झगडा गरेर अन्य किसिमको कुराहरू गरेर किन धरानलाई हामी नराम्रो बनाउने, किन हाम्रो धरानको वासीहरूलाई, किन धरानको मान्छे या धरान एउटा उयोलाई किन अरू अरू ठाउँमा नराम्रो होइन, नेगेटिभ होइन भाइब्सहरू, नेगेटिभ मेसेजहरू किन दिने त? मिलाउन, मिलेर काम गरौँ, के चाहिँ हुन्छ? केही हुँदैन होइन, के चाहिँ हुन्छ होइन? त्यो कुराहरू हो नि त। जस्तै अब हाम्रो यो चोक भयो, 10 चोक भयो, 19 चोक, सबैमा सोलर बत्तीहरू जोडेको छ, उयो गरेको छ, झिलिमिली छ। त्यो त सरकारले गर्नुपर्ने कामहरू, तर हामी नै हामी आफै अब एउटा भनौँ अब हामी नै अब जस्तै अब यहाँको अब के भन्छ एउटा अब यो हाम्रो बस्ती हाम्रो चोक भएको कारणले गर्दा हामीले आफ्नै पर्सनल पैसा उठाएर अनि देश विदेशमा भएको मान्छेहरूसँग सहयोग मागेर गएर हामी आफै आफै मिलेर त्यो पैसा हामीले बजेट उयो गरेर बनाएको उयो कलेक्सन गरेर हामीले के भनौँ न सोलर बत्ती झिलिमिली यो त्यो हर किसिमको हामीले फेसिलिटीहरू बनायौँ नि त हाम्रो चोकमा। तर हामीले कहिले गुनासो गऱ्यौँ त यो काम त सरकारले गर्नुपर्ने हो होइन, नगरपालिकाबाट बजेट छुट्याउनु पर्ने हो होइन, यो त हाम्रो काम होइन, हामीले परिश्रम दुःख गरेको पैसा हामीले किन खर्च गर्ने भनेर हामी सवाल उठाउनु सक्थ्यौँ नि त, उठायौँ त, उठाएनौँ नि त। उठाउनु पर्ने कुरा पनि छैन क्या, किन उठाउनु होइन, उठाउनु पर्ने कुरै छैन त्यस्तो कुरा। सानो सानो कुरामा किन झगडा गर्ने, किन आलोचना गर्ने? जति पनि अहिले यो जति पनि 1 नम्बर वार्डदेखि 10 नम्बर, 1 नम्बर वार्ड जति पनि 20 नम्बर वार्डसम्म जति वडा अध्यक्षहरू छ नि, कति राम्रो मान्छे पनि छ, कति नराम्रो मान्छे पनि छ क्या। अब के भन्नु क्या, अब हो नि त हो भन्छ। अब कालो अक्षर भैँसी बराबर भन्छ नि, उनीहरूलाई चाहिँ राजनीति डटी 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 पोलिसी बाहेक उनीहरूलाई केही पनि थाहा छैन क्या। अझै घमण्ड गर्छ, उयो गर्छ। ए बाबा, यतिसम्म कि अब यतिसम्म कि जस्तै अब के भन्छ त्यो, अब त्यो पिण्ड खाने बेलामा वडा अध्यक्ष भएको छ क्या, होइन? वडा अध्यक्ष मर्ने बेला चाहिँ वडा अध्यक्षमा उठेको छ र जित्यो पनि ल। उसले के सोच्ला? हुन त भन्दा भन्छ, अब त्यो निप्न लागेको दियो पनि एकचोटि बेलाक्क ठुलो बलेर ठ्याक झ्याप्प निप्छ अरे क्या। हो त्यस्तै होला क्या। अब क्या, जति मान्छे बुढो हुँदै गयो, उमेर छिप्दै गयो, केटाकेटी यस्तै हुन्छ अरे क्या। केटाकेटी भनेको कस्तो भने उसले ललिपप माग्यो भने होइन, ललिपप दिएन लडीबडी ए मलाई चाहियो भनेर घुर्की लगाउँछ, यसो गर्छ नि त होइन। हो त्यस्तै क्या। के हो बजेट उनीहरूले भनिसकेको बजेट उनीहरूले गरे अनुसारको बजेट पारित भएन होइन। अनि त्यसमा चाहिँ ड्याङ्ग्रो ठट्टाउने, यो गर्ने त्यो गर्ने, के हो त्यस्तोहरू चाहिँ? त्यस्तो कुरामा चाहिँ लाज पो लाग्छ यार नेपालको डट्टी। यति चाहिँ हो मैले भन्नु खोजेको, यति हो। हर्क साम्पाङलाई पनि सपोर्ट गर्नु खोजेको होइन, होइन, उसको लागि मैले विरोध गर्नु खोजेको होइन। जति पनि हाम्रो 1देखि 20 नम्बरसम्मको वडा अध्यक्ष चाहिँ उनीहरूलाई पनि केही नराम्रो भन्नु खोजेको होइन कि होइन। हाम्रो उद्देश्य त एउटै होइन, जे जस्तो भए पनि धरानलाई राम्रो बनाउने हो नि त होइन। सबैको मेन्टालिटी यही छ भने सबै मिलेर जाउँ न त, किन झगडा गरिराख्ने क्या? भाइरलै हुनुको लागि झगडा गर्ने होइन त, बरु आउनु म टिकटकमा भाइरलै बनाइदिन्छु क्या। त्यो काले दाइ जस्तै, अनि यो के भन्छ, यो के बुढो अरे, बिल्कुले बिल्कुले भन्ने त्यो बुढोको नामै बिर्सेँ मैले, ए भेलु बाजे हो। त्यसै भाइरल हुनु आउनु गर्नु गति छान्नु उयो गर्नु क्या। के त बजेट छुट्याउनुदेखि पैसाको लागि र्याल तागेको छ, उयो गरेको छ। अहिलेसम्म तपाईँको लु बजेट पारित गर्छ, अहिलेसम्म उयो गर्छ, अहिलेसम्म के चाहिँ राम्रो काम गरेछ? म अरू कुरा गर्दैन, हामी मेरो धरान 10 यो बेलगाछी लाइनको जति पनि यो चोक, मेरो चोकमा जति पनि यो डेभलप भएको छ, रोड बनेको छ, क्यामेरा के भन्छ अब सोलरहरू राखेको छ, जति पनि किसिमको फेसिलिटीहरू छ नि, त्यो कुनै पनि कार्य के भन्छ कुनै पनि त्यो सरकारको बजेट होइन, बजेटमा फुल्ली डिपेन्ड भएर यो हाम्रो चोक यो डेभलप भएको छैन क्या। सबै हामी बासिन्दाहरूले नि होइन पैसा उठाएर बाहिरबाट चन्दा उयोको कलेक्सन गरेर बनाएको छौँ क्या। तर हामीले केही बोलेको छौँ? छैनौँ नि त बोलेको। बोल्नुभन्दा बढी काम गर्नुहोस्, कामले सबै कुरा प्रतिफल र कमेन्ट र के भन्छ सबै कुरा देखाउँछ क्या। जस्तै अब मैले कुनै राम्रो काम गर्दै गर्दै गएँ भने मैले कसैलाई मैले राम्रो काम गरेँ, यो त्यो गरेँ, यो गरेँ, मैले कसैको कान कानमा गएर भुकिराख्नु पर्दैन क्या। मेरो काम देखेर उनीहरूले आफै प्रशंसा गरिहाल्छ कि ए यसले चाहिँ यस्तो यस्तो गरेछ भनेर भन्छ क्या। हरेक मान्छेलाई गएर भनिराख्नु पर्दैन क्या। हुन त मैले कसैलाई केही नराम्रो भन्नु खोजेको होइन, होइन, तर त्यो जङ्गली बेहोरा जस्तो चाहिँ नदेखाउँ, उयो नगरौँ। जति पनि अहिले हर्क साम्पाङले गरेको कामहरू जति छ नि त्यो कुरा त म त ग्यारेन्टी दिएर भन्छु, म मात्र होइन कि मदेखि पछाडिको जति पनि युवा बुढापाका र जस्तै अब नेपालदेखि बाहिर बसेका जति पनि नेपाली हाम्रा अब भनौँ अब नेपाली दिदीबहिनी, बाजे बोजू, अङ्कल आन्टी, भाइ बहिनी जति पनि छ विदेश पलायन भएको, उहाँ मान्छेहरूले सिधै एप्रिसिएट गरिरहेछ। तपाईँहरू चाहिँ कुन चाहिँ ठुलो कुरा हो? वडा अध्यक्ष भयो भन्दैमा जे पनि गर्नु पाइने? जब कि धरानको मेयरले त त्यस्तो गरेको छैन भने होइन, तपाईँहरू चाहिँ को हो र? जस्तै हाम्रै धरान 10को अब जस्तै अब हामीले सपोर्ट गरेको हाम्रो एमालेबाट जित्नुभएको जस्तै अब विवेक राई होइन, अब वडा चाहिँ उसले कति राम्रो कुरा गरेछ त, मिलेर जाउँ मिलेर गरौँ भन्ने कुराहरू गरिरहेछ होइन। घमण्ड चाहिँ के को लागि घमण्ड गर्ने हो क्या? त्यस्तो नगर क्या, राम्रो होइन क्या। सिधै कुरा। हिजोको दिनमा पनि म जस हर्क साम्पाङ सपोर्ट गरेको होइन, भोलिको दिनमा कस्तो, भोलिको दिनमा र आज दिनमा जसले राम्रो काम गर्छ, जसले अब धरानको भलो चिताउँछ त्यो मान्छेलाई सपोर्ट गरिन्छ क्या। चाहे एमालेको होस् या काङ्ग्रेस होस्, जुनै पार्टीको मान्छे होस् या स्वतन्त्रको जुनै या माओवादी जुनै पार्टीको होस्, यदि धरान बन्छ, राम्रो हुन्छ र राम्रो भोलिको दिनमा राम्रो बन्दै जान्छ भने होइन, मलाई पार्टीसँग मतलब छैन होइन, उनीहरूलाई सपोर्ट गरिन्छ, सिधै कुरा हो त्यो कुरा। त्यही भएर म चाहिँ आलोचना नगरौँ, एकअर्काको खुट्टा काट्ने काम नगरौँ। हिजोको दिनमा पनि त अब काङ्ग्रेस एमालेका मेयरहरू थियो, उहाँहरूले के चाहिँ गर्नुभयो, के चाहिँ गर्नुभयो? म मेरो आफ्नै अनुभव छु, आफ्नै अनुभव। मेरो बाउको पहिलाको पुरानो लिखित नागरिकता थियो, त्यो नागरिकता के भन्छ रिन्यू गरेर नयाँ बनाउनुको लागि मलाई भोलि पर्सि भोलि पर्सि भोलि पर्सि भोलि पर्सि भनेर 3 वर्ष लाग्यो होइन। अहिलेसम्म लगभग 8 वर्ष भयो, खोइ बनिएको छैन। भोलि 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 खै त हाम्रो धारामा पानी नआएको तपाईँको 2-3 वर्ष भयो, तर अहिले पानी डेली आउँछ होइन। त्यो पानी नआउँदा तपाईँको बिल मात्र कहिले 2000 1500 तिर्नु पर्थ्यो। त्यो कुराहरू पनि उताबाट एडिबीको पैसा बजेट झार्की गरेर पानी चाहिँ आएको छैन, पाइप खिया परेर त्यो भाँचेर कहाँ कहाँ कुरा भइसक्यो, पानी आएको छैन, बिल चाहिँ उठ्छ 1500 2000 2500 बिल उठ्छ, पानी नआएको 2 वर्ष। तर अहिले हेर्नु त पानी ऊ वेल चालु थाप्दिनँ भन्दा पनि अब के गर्नु, अब पोखरी बनिन्छ। त्यो कुराहरू हो क्या। कसैले सवाल उठाएको त आजभन्दा अगाडिको मेयरहरू जति छ, कसैले के सवाल उठाएर के प्रत्यक्ष अब केही आएको थियो थिएन नि त, थियो थिएन नि त। तर जुन अहिले हर्क साम्पाङले गर्नुभएको कुराहरू जे छ सबै कुराहरू जति चाहिँ छ नि, मैले मात्र भनेको कुराहरू नि सबै नेपाली जनताहरूले, इभन धरानको मात्रै होइन, म त गर्व गर्छु क्या। जस्तै म मोरङ झापा होइन, मोरङ झापातिर जतिसुकै गए पनि कति भने अब न्युजमा पनि सुनिराख्नु होला, धरानमा त हर्क साम्पाङले जित्यो, त्यस्तै हर्क साम्पाङ जस्तै मेयर हाम्रो सुनसरी हाम्रो इटहरीमा पनि भइदिएको भए कस्तो हुन्थ्यो, हाम्रो मोरङमा भइदिए पनि कस्तो हुन्थ्यो, हाम्रो झापामा भइदिएको पनि कस्तो हुन्थ्यो, कति राम्रो हुन्थ्यो होला है, धरानका बासिन्दाहरू कति लकी यार होइन भन्ने कुराहरू भइरहेको छ क्या। इभन पूर्वमा त पश्चिममा तपाईँको रोल्पा डोल्पा तपाईँको जति पनि अब तपाईँको गोर्खातिर हेर्नुहोस्, तपाईँको अहिले न्युजहरू च्यापच्याप सुन्नुहोस्, हर्क साम्पाङको चर्चित छ, बालेन शाहको के चर्चित छ, त्यो बालेन शाहको पनि चर्चित छ, तर बालेन शाहभन्दा बढी हाम्रो हर्क साम्पाङको छ। हेर्नुहोस्, ऊ नराम्रो भयो तपाईँको पोखरा, तपाईँको पश्चिम पोखरा, गोर्खा अनि तपाईँको काठमाडौँ जति पनि मिडियाहरू छ, हर्क साम्पाङलाई खोजी खोजी धरानमा आएर इन्टरभ्यू लिन्थ्यो होला त, लिँदैन थियो नि त। तर पनि उसले अझै के भनेको छ भने म धरानी जनताभन्दा म माथि छुइनँ होइन, जहिले म धरानी जनताभन्दा म मुनि छु, किनकि धरानी जनताहरूको आवश्यकता पुरा गर्नुको लागि म एउटा कर्मचारी हो होइन, उनीहरूको काम गर्नुको लागि म यो पदमा आएको छु। उहाँहरू अगाडि छ, म उहाँहरूको दास, म उहाँहरूको दासी हो, एउटा माध्यम हो भनेर भन्छ। कति राम्रो छ त यो कुराहरू यार। बेकारमा फ्याटफुट भनेको छ, के भनेको छ हो, खत्तम त्यस्तो क्या।
नमस्कार, नमस्ते।
हुन त मैले कसैलाई त्यो नराम्रो सेन्सले भन्नु खोजेको होइन, होइन, मैले भन्नु यति हो, सबै मिलेर जाउँ, राम्रो काम हो, काँधमा काँध हालेर हातमा हात मिलाएर हाम्रो एकता बढाउँदै हामी अगाडि बढौँ, सबैभन्दा ठुलो कुरा त्यही हो होइन। मिलेर काम गरौँ न होइन। भोलि दिनमा अब धरान के भन्ने कुरामा अब धरान त हाम्रो यस्तो है उस्तो भनेर गर्वसाथ छाती खुल्लाएर भन्न पाऊँ न होइन। धरानको अब मेयर हर्क साम्पाङले के गर्यो भन्दा होइन, गर त यस्तो काम गऱ्यो, एक महिना विदिन एक महिनाभित्रमा यति काम गऱ्यो, अझै गर्दैछ, अझै डेभलप हुँदैछ, 5 वर्षभित्रमा त अझै कस्तो राम्रो हुन्छ भनेर गर्वसाथ त अरूलाई भन्न पाऊँ न होइन। त्योभन्दा ठुलो खुसी कुरा के हो? ए धरानमा त उपमेयर हो यस्तो यस्तो फटाएर चुनाव जित्नुभन्दा अगाडि यो भयो होइन, त्यहाँ ठाउँमा पुगेपछि एक महिनासम्म देखायो तिमीहरू गयो, त्यसपछि फेरि त्यस्तै हो यो त्यो भनेर नराम्रो भाइब्स, नराम्रो कुराहरू समाचारहरू सुन्नु नपाऊँ न, त्यही त हो। राम्रो हामी धरानी जनताहरू राम्रो मिलेर गरौँ, सबै कुरा मिलौँ, एकअर्कामा हामी साथ दिउँ अर्कालाई होइन, त्यही त हो, त्यही कुरा त हो नि। यहाँ आउनु, यहाँ आउनु एकछिन।
त्यो परेवा चिरिन।
मिलेर काम गर्नुपर्छ, अर्का दोष लाउनु हुँदैन कुरा भनेन। यहाँ मेरो आमा हेर्नुहोस् होइन, मेरो आमा कति अहिले यहाँ 65 वर्ष पुग्नु भइसक्नु भयो, भनिदिनु त अलिकति मिलेर काम गर्नुपर्छ नि त होइन।
सबैले मिलेर काम गर्नुपर्छ नि। भोट माग्नेमा ज्यू ज्यू, माथि पुगेपछि सिउ सिउ। हामी सबैलाई मिलेर गऱ्यो भने राम्रो हुन्छ नेपाल, नभए सक्यो देश सबै खत्तम।
हर्क साम्पाङजीले त गर्नुभएको नि त। मिलेर जाउँ होइन, किन हो क्या आमा भन्नु न, किन झगडा गर्नु?
काँध हालेर हातैमा हालेर गर्दा पो हाम्रो देश पनि राम्रो होस् न हौ।
यस्तो हो नि त, हामीलाई काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा चाहिएको छैन, जुनै पार्टीलाई गरोस् धरान राम्रो होस्, देश राम्रो होस्, त्यही त हो।
धरान चाहिँ राम्रो होस्, देश राम्रो होस्, अरू देशले हेप्नु नपाओस्।
त्यही त हो।
अब त्यही हो मेरो त भावना। जसले राम्रो गर्छ त्यसलाई राम्रो भनिन्छ त। अब देखेको अनुसार अब हामी लाटी मूर्खले पनि जसले पनि अब तपाईँहरूले गऱ्यो भने तपाईँहरूलाई राम्रो भन्छौँ, जसले गर्यो आफ्नै मान्छे उठेर गऱ्यो भने पनि गरेन भने हामी आफ्नो मान्छे उठेर भनिँदैन, त्यसले पनि गरेन भन्छौँ नि।
तर हामीसँग पार्टीसँग मतलब छैन, कोही स्वतन्त्रको होस् या राप्रपाको जेसुकै त्यो मतलब छैन। हामीलाई केसँग मतलब छ, जो आए पनि राम्रो गरोस्, हामी सपोर्ट गर्छौँ भन्ने कुरा त होइन, हो कि होइन?
त्यही हो।
त्यहाँ हाम्रो चोकमा यत्रो डेभलप भयो भने हाम्रो सरकार मुख ताकिन पनि दिएन, सरकारले किन गरेन, नगरपालिकाले किन गरेन भन्ने कुरा हामीले सवाल उठाइन उठाइन नि त। आफ्नो घर आफै राम्रो बनाऊ, आफ्नो आँगन आफै हरियाली र भन सुन्दरता बनाऊ भन्ने हुन्छ नि, हो त्यस्तै हो क्या, हो त्यो कुराहरू हो क्या। त्यही भएर यति हो आजको भिडियोलाई, यति होइन, यसलाई अन्यथा नराम्रो नसोचिदिनु होला।
अब देखेर मान्छेले बाँच्छ, त्यो संसार पुग्छ, कति नराम्रो भन्छ देश विदेशको मान्छेले, हाम्रो नेपाल लु खत्तम भयो भन्छ। त्यही भएर राम्रो तरिकाले मिल्नु जुल्नु गरी खानु, देश चलाउनु, राम्रो गर्नु, राम्रो आफ्नो के अरे देशभक्त भएर, त्यही हो नि त।
हुन्छ, सेवा सेउ के भन्छ आमा लिम्बू भाषाबाट त सेवारो होइन, मिलेर काम गरौँ।
सेवारो।
मैले कसैलाई नराम्रो चोट पुर्याउन काम गरेको होइन, त्यो जसले जे राम्रो काम गर्छ उसलाई सपोर्ट गर्ने हो, त्यही त हो।
नमस्ते।
हामी जतिसुकै ल काङ्ग्रेसमा जति समेटेर यो काम गर्नु, भोलि दिनमा नहेप होस् हामीले होइन, मिलेर काम गरौँ, मिलेर काम गरौँ, मिलेर काम गर्नु के जान्छ र होइन।
जसले राम्रो गर्छ त्यसलाई त भनिन्छ नि हो।
पैसामा किन लोभ, हामी मरेर जाने कि नाङ्गे जन्मेको नाङ्गे जाने हो, पैसामा किन लोभ गर्नु होइन।
अब छोराछोरी पनि त को राम्रो को नराम्रो एउटै भुँडीबाट कस्तो जन्मिन्छ, त्यही हो, राम्रोलाई राम्रो भन्छ, नराम्रोलाई।
मान्छे हो, गल्ती हुन्छ सानोतिनो कुरा, त्यसमा चाहिँ अब एक्सक्युज गर्नुपर्ने हुन्छ क्या, किनकि
त्यसरी त्यो टेबल ठटाएर त संसारले देख्ने यो नेपाल त खत्तम भयो, त्यसै पनि भ्रष्टाचार भइरहेछ, के भइरहेछ दुनियाँ रिबान, गरिब दुखीलाई थिचोको थिचो हुने हुने वा कस्तो कस्तोमा त्यस्तो चाहिँ त्यो त्यस्तो रमित चाहिँ नदेखाउँ न।
कुरा काट्ने बाटो नहोस्।
अब एउटा सल्लाहले जानुपर्छ, मिल्नुपर्छ, सबैले सपोर्टमाथि सपोर्ट गर्नुपर्छ। हामीले पनि सकेको बुढापाकाले पनि गरिरहेछौँ, अब त्यहाँभन्दा के चाहिँ गर्नु।
हुन्छ, आजको लागि यति नै हो भिडियो है, अलिक लामो पनि भयो है। यसलाई यो भिडियोलाई चाहिँ अन्यथा नसोचिदिनु होला। गुड नाइट, जय नेपाल, जय धरान।